वेल दर्शकबिन, फाइनली हाम्रो समयको घडी पनि समाप्त भएको छ। आज भने अब हाम्रो नेपाली फुटबल टिमले हङकङसँगको मैत्रीपूर्ण खेल खेल्दैछ, जसको लागि हामी केही समय अगाडिदेखि प्रतीक्षामा थियौँ। दर्शकबिन, हाम्रो नेपाली फुटबल टिमले हङकङको स्टेडियममा 5:45 बजे बेलुकाको समय अनुसार चाहिँ हङकङसँग खेल खेल्ने तालिका रहेको छ, जसको लागि हाम्रो नेपाली टिम मङ्गलबार मात्रै हङकङतर्फ प्रस्थान गरेको छ। र यो पालि भने हाम्रो नेपाली राष्ट्रिय टिममा दुई नयाँ खेलाडी पनि भित्रिएका छन्, सिर्जन राज र कुशल देउबा पनि भित्रिएका छन् राष्ट्रिय टिममा। दर्शकबिन, यो भने हाम्रो नेपाली फुटबल टिमले एफसी क्वालिफायर्सको अभ्यास स्वरूप खेल्न लागेको। दर्शकबिन, अब हाम्रो नेपाली फुटबल टिमले यो खेल पश्चात पनि लाओससँग एएफसी क्वालिफायर्स अन्तर्गत जुन 10 तारिक खेल खेल्ने तालिका रहेको छ। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय फुटबल टिमले योभन्दा अगाडि मलेसियासँग क्वालिफायर्स एएफसी को खेल खेलेको थियो, जसमा भने नेपाली टिमले पराजय भोग्नु परेको थियो। यो मैत्रीपूर्ण खेलको लागि हङकङ स्वयं आफैले चाहिँ नेपाललाई इन्भाइट गरेको कुरा पनि जानकारी आएको थियो। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय फुटबल टिमको फिफा र्याङ्किङको कुरा गर्ने भने 175 स्थान रहेको छ भने हङकङको 153 स्थानमा रहेको छ। अब दर्शकबिन, हाम्रो नेपाली फुटबल टिमले कस्तो आज खेल खेल्नेछ यो हामी सबैले चाहिँ हेर्न चाहिरहेको विषय हो। र संसारमा सबैभन्दा हामी त्यो नेपाली हो जसले चाहिँ खेल क्षेत्रलाई धेरै माया गर्दछौँ र हाम्रो नेपाली खेलाडीको खेल हुने बित्तिकै त हामीले अब कुन च्यानलबाट लाइभ आउने हो, कसरी लाइभ हेर्ने हो भन्ने त हामी सबैलाई थाहै छ। यसको विषयमा आज मैले तपाईँहरूलाई चाहिँ सिकाउने छु आखिर हामीले कसरी हेर्ने त।
तर दर्शकबिन, त्योभन्दा पहिले मैले तपाईँहरूलाई चाहिँ केही समय अगाडि एउटा भिडियो चाहिँ प्रोभाइड गरेको थिएँ, जुन चाहिँ हामीले हङकङसँगको मैत्रीपूर्ण खेल चाहिँ कसरी लाइभ हेर्ने भन्ने बारेमा चाहिँ। दर्शकबिन, यो चाहिँ मैले तपाईँहरूलाई पनि सर्च गरेर भिडियो बनाउने हो। सो यसै क्रममा चाहिँ मैले सर्च गर्ने क्रममा प्याट्रो नामक च्यानलले चाहिँ लाइभ दिने भन्ने कुरा सर्च गरेर भेटाएको थिएँ, जसको कारणले गर्दा चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो सेयर गरेको थिएँ। तर अन्तमा यो चाहिँ के थाहा पाइयो भने यो च्यानलबाट चाहिँ लाइभ चाहिँ दिने हो, तर पनि कार्टुनबाट चाहिँ लाइभ दिने भएको कारणले गर्दा चाहिँ तपाईँहरूलाई I'm so sorry भन्न चाहन्छु। तर पनि मैले तपाईँहरूलाई चाहिँ कमेन्ट बक्समा अलरेडी दिएको छु कि हामीले कसरी लाइभ चाहिँ हेर्न सकिन्छ भन्ने कुरा। वेल दर्शकबिन, अब मैले तपाईँहरूलाई चाहिँ आज युट्युब च्यानलबाट हामीले कसरी लाइभ हेर्ने भन्ने पुरा जानकारी दिन गइरहेको छु। भिडियोतिर लागौँ है त साथीहरू। अब यसको लागि सिम्पली तपाईँले चाहिँ आफ्नो युट्युबलाई खोल्नुपर्ने हुन्छ। जस्ट तपाईँले चाहिँ आफ्नो युट्युबलाई खोल्नु होला। यहाँनिर खोलिसकेपछि तपाईँले चाहिँ यहाँनिर सर्च बक्समा सिम्पली लेखिदिनु पर्ने हुन्छ। वेट गरौँ, युट्युब खोल्दैछ। अब तपाईँले चाहिँ यहाँनिर सिम्पली लेखिदिनुहोस् क्यापिटलमा है, सिम्पली क्यापिटलमा लेख्नुहोस् RTHK भनेर यसरी लेखिदिनुहोस्। जस्ट सर्च गरिदिनु होला है त। यसरी तपाईँले सर्च गरे बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हङकङको अफिसियल च्यानल रहेको छ। तपाईँले 1.15 मिलियन सब्सक्राइबर चाहिँ रहेको छ, जसलाई तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुपर्ने। साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ है। अब चाहिँ यहाँबाट चाहिँ सम्पूर्ण गेमको हङकङमा भएको खेलको लाइभ चाहिँ दिने गर्दछ, जसको कारणले गर्दा चाहिँ तपाईँले चाहिँ यो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गरेर या त फलो गरेर राख्नुहोस्। त्यस पश्चात भने तपाईँले चाहिँ सजिलैसँग यो च्यानलबाट चाहिँ अब हामीले हाम्रो नेपाली फुटबल टिम र हङकङको मैत्रीपूर्ण खेल चाहिँ हेर्न पाइन्छ भन्ने कुरा चाहिँ आइरहेको छ। वेल, अब तपाईँले चाहिँ यो च्यानललाई फलो सब्सक्राइब गरेर राख्नुभयो भने अझ बेटर चाहिँ हुन्छ कि तपाईँलाई अगाडि नै गेम सुरु हुँदाखेरि चाहिँ तपाईँलाई प्रोभाइड गरिनेछ। यो कुरा चाहिँ आएको छ अफिसियल्ली कतिको हो त्यो भने हामीले 5:45मा थाहा पाउनेछौँ। तर पनि यो च्यानलले चाहिँ अफिसियल्ली खेल देखाउने भन्ने कुरा चाहिँ अहिले आएको छ। त्यसको लागि मैले तपाईँहरूलाई चाहिँ जानकारी गएँ। वेल दर्शकबिन, अब जाँदा जाँदै पुनः एकपटक हाम्रो नेपाली टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।